यहाँका युवाहरूको समस्या छुट्टै छ, महिला दिदीबहिनीहरूको छुट्टै समस्या छ। महिला दिदीबहिनीहरू त शारीरिक रूपले पनि अब पुरुष जस्तो हुनुहुन्न, उहाँहरू श्रम गर्ने महिला दिदीबहिनीहरूको छुट्टै व्यथा छ। काठमाडौँ सहर राजधानी सहर त असुरक्षित सहर छ, त्यसमा पनि मेरो विशेष ध्यान जानेछ र यसको लागि मैले सबै ठाउँमा बत्ती बालेर, सडक गल्ली टोलमा बत्ती बालेर, सीसीटीभी क्यामेरा राखेर नेपाल प्रहरीसँग पनि समन्वय गरेर सबैलाई काठमाडौँ सहर सुरक्षित छ, तपाईँहरू ढुक्कसँग हिँड्नुहोस् भनेर म देखाउन चाहन्छु। त्यति मात्र होइन, युवाहरू कति बेरोजगार छ हेर्नुहोस् त, तपाईँहरूले सुनिराख्नु भएको छ। नेपाल काठमाडौँ मात्रको युवाहरू होइन, बाहिरको हाम्रो काठमाडौँभन्दा बाहिरको युवाहरू पनि सबै विदेशी परेको छ। यसको लागि मैले विशेष कार्यक्रम लिएर आएर युवाहरूलाई मैले विशेष परिचालन गर्नुपर्नेछ। यसको लागि मैले विभिन्न कार्यक्रमहरू म लिएर आएर यहाँहरूलाई म गरेर देखाउँछु, गर्छु। र यहाँ काठमाडौँ सहर भनेको त झन् युवाहरूलाई हामीले परिचालन गर्न यति सजिलो छ, यति धेरै यहाँ कामहरू छ, तर जुन रूपमा स्थानीय सरकारले त्यो गर्नुपर्ने हो कुनै पनि गरेको छैन। अब तपाईँले यो खेलकुदकै कुरा गर्नुहोस्, वर्षको एकचोटि मेयर कप भनेर हामीले सुन्छौँ, तपाईँहरूले अखबारमा मात्रै पढ्नुहुन्छ होला, कसले भाग लियो कसले भाग लिएन भनेर तपाईँहरूलाई थाहा पनि छैन होला। यसको लागि मैले विभिन्न अघि मैले भनिसकेँ, सबैसँग समन्वय क्लबहरूलाई एक्टिभाइज गरेर म सबै गर्छु। त्यति मात्र होइन, काठमाडौँ सहर होइन ऐतिहासिक सहर, यो काठमाडौँ सहर भनेको विश्व सम्पदा सूचीमा पनि परेको छ। यहाँका वास्तुकलाहरू एकदमै राम्रो छ, हस्तकला, वास्तुकला, मूर्तिकला, चित्रकला, विभिन्न कलाहरूको यहाँ पुरानो पुरातात्विक अस्तित्व भरिएको कलाहरू छ। त्यसलाई उजागर गरेर सम्पूर्ण युवाहरूलाई मैले त्यसमा एकदम मेरो ध्यान मैले पुर्याउँछु। आफूले के रुचि छ त्यो अनुसारले सबैमा पोख्त बनाएर मैले युवाहरूलाई उद्यमी बनाउनपट्टि लाने मेरो प्रमुख दायित्व हुन्छ र म गर्नेछु भनेर भन्न चाहन्छु। र यति मात्र होइन, महिलाहरूको कुरा गर्दाखेरि अब काठमाडौँ सहर हेर्नुहोस्, जग्गा जमिन सबै बिक्री भएर सकिसक्यो। काठमाडौँ सहरमा अहिले अस्तव्यस्त छ। यसको लागि मैले दीर्घकालीन र अल्पकालीन योजनाहरू ल्याएर विज्ञहरूसँग सबै काम मैले गर्न सक्दिनँ, यसको लागि विज्ञहरूको जरुरत पर्छ। त्यसकारण उहाँहरूको सल्लाहमा मैले सबै गर्न सक्छु। तर यो गर्ने मैले सबै चिज वृद्धहरूको लागि मनोज वैद्य भाइले भन्नुभयो काठमाडौँमा कमसेकम 5वटा ज्येष्ठ नागरिक भवन चाहिँ बनाइदिनु होला भन्नुभयो। म त भन्छु हेर्नुहोस्, ज्येष्ठ नागरिकको पीडा छुट्टै छ काठमाडौँमा, कहीँ खुल्ला ठाउँ छैन। जब त्यस कारणले म प्रत्येक वडामा ज्येष्ठ नागरिक भवन बनाएर देखाउँछु, ताकि जसले गर्दाखेरि वडा वडामा जुन ज्येष्ठ नागरिकका बाबाआमाहरूलाई उहाँहरूलाई मन बलाउन, रमाइलो गर्न, साथीभाइसँग ख्यालठट्टा गर्न र दिन बिताउनलाई सबै ठाउँमा ज्येष्ठ नागरिक वडा वडामा एउटा एउटा ज्येष्ठ नागरिक भवन बनाउनेछु भनेर भन्न चाहन्छु। त्यति मात्रै होइन, स्वास्थ्य उपचारको पनि त्यस्तै यहाँ गाह्रो छ। काठमाडौँमा हामीले अब भन्छौँ यो राजधानी, यहाँ ठुला सुविधा सम्पन्न अस्पतालहरू छन्, तर यहाँ यो राजधानी भएको कारणले यो 77 जिल्लाकै हाम्रो मान्छेहरू यहाँ औषधि उपचार गर्न आउनुहुन्छ। यो स्वाभाविक पनि हो, यो राजधानी हो, यहाँ सुविधा सम्पन्न पनि छ, यस हामीले सहज रूपमा लिनुपर्छ। त्यसकारण अब तर हामीले राजधानीवासीको लागि चाहिँ हामीले छुट्टै सुविधा भन्ने त्यहाँ पाइँदैन। त्यसको लागि यो महानगरको मेयरको पनि स्थानीय सरकारको पनि यो जिम्मेवारी हुन्छ। यसको लागि मैले वडा वडामा एउटा स्वास्थ्य प्रवर्धन केन्द्र खोल्छु, जुन प्रवर्धन केन्द्रमा डाक्टर र अहिले जुन स्वास्थ्य स्वयंसेविकाहरू मात्रै बस्नुहुन्छ, अब म त्यसमा चाहिँ डाक्टर र नर्स पनि राखेर स्वास्थ्य प्रवर्धन केन्द्र खोल्छु र असहाय, अशक्त र ज्येष्ठ नागरिकहरूको घर घरमै सेवा पुर्याउने पनि म व्यवस्था गर्छु भनेर भन्न चाहन्छु। त्यति मात्रै होइन, म काठमाडौँ महानगरवासीहरूको लागि एउटा सुविधा सम्पन्न सहुलियत दरमा एउटा सुविधा सम्पन्न अस्पताल पनि म खोल्छु मेरो पालोमा भनेर भन्न चाहन्छु। यति कुरा गर्दा गर्दै मैले धेरै कुरा गरेँ। यहाँका थुप्रै चिजहरू छ, यहाँका गुठी, जात्रा, सम्पदा, सभ्यता एकदमै यहाँको एकदमै राम्रो सभ्यता छ। यहाँ हामी काठमाडौँवासीलाई मात्रै चिनाउने होइन, नेपालीलाई नै चिनाउने सभ्यताहरू काठमाडौँमा छ। त्यसकारण यसलाई संरक्षण गर्नुपर्ने, यसलाई सम्वर्धन गर्नुपर्ने दायित्व मेरोमा छ। किनभने मैले पनि सबै यहाँको जात्रा पर्व, यहाँको सबै चाडबाड सबै मैले बाँडेर आइरहेको महिला हुँ। झन् मेरो सासू मङ्गला देवी सिंहले त एउटा किताबै लेख्नुभएको छ, संस्कृतिका छटाहरू भन्ने। उहाँले सधैँ मलाई भन्नुहुन्थ्यो, मैले गरेन भने तिमीले गर्दैन, तिमीले गरेन भने तिम्रो बुहारीहरू छोराहरूले गर्दैन भनेर भन्नुहुन्थ्यो। मेरो घरमा सबै चाडपर्वहरू हामीले चिठी नगर होस्, गठे मङ्गल होस्, पाँचरे होस्, घोडे जात्रा सबै हामीले मनाउँदै आइरहेको छु। यसको आफ्नै मौलिकता छ, यसको आफ्नै पहिचान छ। यो मैले संवर्धन गर्नुपर्छ। यसको लागि मैले मेरो पहल त्यसतर्फ पनि जाँदैछ। यसका सम्पदाहरूलाई सबै बचाउँछु म। हेर्नुहोस्, काठमाडौँ सहर यस्तो राम्रो हुँदाहुँदै पनि कति कुरूप भएको छ।
पर्यटकहरू आउनुहुन्छ काठमाडौँमा एकछिन टेकेर उहाँको गन्तव्य स्थलतिर उहाँ ट्रेकिङमा आउनुभएको हो कि हिमालमा चढ्न आउनुभएको, त्यतातिर उहाँहरूको गन्तव्य लाग्छ। काठमाडौँमा यस्तो सुन्दर सहर हुँदा पनि उहाँहरू बस्न रुचाउँदैन। मरुभूमि जस्तो सहर त हराभरा भइसक्यो भने काठमाडौँ सहर त बनिरहेको सहर हो, यसलाई व्यवस्थित मात्रै गर्नुपर्ने हो। यसलाई व्यवस्थापक नराम्रो भएर मात्रै यो सहर कुरूप हुन परेको हामीले देखिरहेका छौँ। 46 सालपछि जब बीएल सिंह काठमाडौँको मेयर हुनुभयो, उहाँको टाइममा मात्र यो काठमाडौँको मन्दिर मठ मन्दिरहरूमा जुन यो घाँस पिपलको रुख उम्रिरहेको त्यो सबै समाधान भएको थियो। उहाँले सुधारका कामहरू थुप्रै ल्याउनु भएको थियो। त्यसपछि 25औँ वर्ष भयो, हेर्नुहोस् त काठमाडौँ कस्तो छ, तपाईँहरूले देख्नु भइरहेको छ। तपाईँहरू त सानो सानो हुनुहुन्थ्यो होला, जस्तो काठमाडौँ देख्नुभएको छ आजसम्म त्यही काठमाडौँ छ। त्यस कारणले मेरो मुख्य उद्देश्य भनेको काठमाडौँलाई काठमाडौँ बनाउन म आइरहेको छु। मैले एकदम दृढ सङ्कल्प गरेर आएको छु। मलाई यहाँ विभिन्न आरोप लाउँछ, हेर्नुहोस् मैले यहाँ नेविसङ्घका भाइ बहिनीहरू भएको भएर भन्नै पर्छ, सबैले भन्छ ऊ एकदम विरासतबाट आएको अरे, नेताको श्रीमती भएर आएको अरे भन्छ। म तपाईँहरूलाई भन्छु, म एकदम गौरव मान्छु, किनभने हेर्नुहोस् म गणेशमान सिंहको बुहारी हो, भएको कुरालाई कसैले लुकाएर लुक्दैन। म मङ्गलादेवी सिंहको बुहारी हो, म मङ्गलादेवी सिंहको बुहारी हो, म प्रकाशमान सिंहको श्रीमती हो, म प्रकाशमान सिंहको श्रीमती हो। म गर्व गर्छु मेरो परिवार जसले यो देशमा रैतीलाई नागरिक बनाउनलाई आफ्नो सम्पूर्ण जीवन होमेर आएको परिवारबाट आएको महिला हुँ, जसले यो देशको उच्च पद प्रधानमन्त्री पनि दिएको त्यागेको परिवारबाट आएको महिला हो। मङ्गलादेवी सिंह हेर्नुहोस्, उहाँले आफ्नो सम्पूर्ण जीवन, उहाँ आफै बडाकाजीको नातिनी बुहारी हुनुहुन्थ्यो, तर उहाँले आफूलाई सानो आफूले त्यसरी चुप लागेर बस्नु भएन। उहाँलाई के कुराको कमी थियो र? तर त्यस्तो समयमा पनि उहाँले आफ्ना पाँच पाँचजना साना साना बच्चाहरू छोडेर जेल जानुभयो। किन जानुभयो भन्दा महिला दिदीबहिनीहरूलाई हकको अधिकारको लागि जानुभयो। महिला दिदीबहिनीहरूले स्कुल जान पाउनुपर्छ, महिला दिदीबहिनीहरूले भोट दिने अधिकार पाउनुपर्छ, महिला दिदीबहिनीहरू सशक्त हुनुपर्छ, महिला दिदीबहिनीहरू आर्थिक रूपमा सक्षम हुनुपर्छ भनेर उहाँले जिन्दगीभर आफ्नो जीवन यति महिलाहरू हक अधिकारको लागि दिनुभयो। म त्यो परिवारबाट आएको महिला हो र म पनि आफ्नै स्वयं म आफू मेरो युवा अवस्था, सम्पूर्ण युवा अवस्था मैले आन्दोलनमै लगाएर यो देशमा प्रजातन्त्र ल्याउनको लागि मैले लडेर आएको महिला हो। र त्यति मात्रै होइन, मैले विवाह गरेपछि हो मेरो घरमा सबैजना राजनीतिमा हुनुहुन्थ्यो। मैले केही समय विश्राम लिएको हो, तर मैले राजनीतिकबाट विश्राम लिएको होइन, मैले पद मात्रै नलिएको हो। म त्यो भन्न चाहन्छु तपाईँहरूलाई। त्यसकारण मैले नेपाल महिला सङ्घ भनेको नेपाली काङ्ग्रेसको भातृ सङ्गठन हो। त्यो महिला सङ्घमा बसेर मैले 14 वर्षसम्म, मैले 14-15 वर्षसम्म स्वास्थ्य शिविर निरन्तर चलाइराखेँ। त्यति मात्रै होइन, मङ्गलादेवी सिंह स्वर्गीय हुनु भएपछि मैले नेपाल महिला सङ्घले मलाई आग्रह गर्नुभयो, उहाँहरूले नेपाल महिला सङ्घको प्रमुख सल्लाहकार बसिदिनु पर्यो भाउजू भन्नुभयो। म त्यो दिनदेखि आजको दिनसम्म म महिला सङ्घको प्रमुख सल्लाहकार भएर बसिरहेको छु। त्यसकारण मैले पद लिएको छैन, तर मैले नेपाली काङ्ग्रेस छोडेको छैन। म यो भाइ बहिनीहरूलाई म प्रश्न पार्न चाहन्छु। त्यसैले म अब सबै चिज भएँ, म बुहारी पनि भएँ, म श्रीमती पनि भएँ, आमा पनि भएँ, म कसैको अहिले म सासू पनि भएको छु, म कसैको भाउजू भएको छु, तर अब म सिर्जना सिंह भएर काठमाडौँ बनाउन आएको छु। त्यसकारण सम्पूर्ण दाजुभाइहरूलाई नेपाली काङ्ग्रेसलाई जिताउनुहोस्, अनि मात्र तपाईँले सोचेको काठमाडौँ, मैले सोचेको काठमाडौँ र नेपाली काङ्ग्रेसले सोचेको जुन समृद्ध नेपाल बनाउन सक्छौँ। यसको लागि मैले मात्र जितेर केही हुनेवाला छैन, वडा अध्यक्षले मात्रै जितेर केही हुनेवाला छैन। अहिले विगतकै हाम्रो हरिप्रभा खड्की उपमेयर हुनुहुन्छ, उहाँले सधैँ भन्नुहुन्छ भाउजू मेयर मात्रै उपमेयर जितेर र वडा सदस्यहरू कम जितेर केही हुनेवाला छैन रहेछ, यसको लागि हाम्रो बहुमत चाहिन्छ। त्यसकारण मेयर अहिले हाम्रो गठबन्धनमा छौँ, उपमेयर गठबन्धनको हुनुहुन्छ, उहाँलाई पनि जिताउनुहोस् र हाम्रा वडा सदस्यहरू र वडा अध्यक्षहरू सबैलाई जिताउनुहोस्। अनि म भन्छु तपाईँहरूलाई, तपाईँहरूले खोजेको काठमाडौँ राम्रो काठमाडौँ, स्वस्थ काठमाडौँ, स्वच्छ काठमाडौँ, एकदम सुरक्षित काठमाडौँ र एकचोटि यो विश्वमा चाहिँ विश्वमा अब यो विश्वमा नेपाल पनि एकचोटि घुम्नै जानुपर्ने काठमाडौँ भनेर म देखाउन चाहन्छु भन्दै मेरो शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल, नमस्कार।